HKR Entertainment presents जिन्दगी लफडै लफडा।
कहिले खोज्यो यता मलाई, कहिले खोज्यो उता, हिँड्दै जाँदा जुत्ता फाट्यो भयो खाली खुट्टा। गाउँघरमा बस्न पनि गाह्रो भइसक्यो, कमाइ छैन महँगीले डाँडा काटिसक्यो। तलमाथि दायाँ बायाँ सबै ठुलो मान्छे, कोही छैन कमजोर यहाँ सबै तगडा। कहिले माया कहिले व्यवहार हुन्छ लफडा, त्यही भएर यो जिन्दगी लफडै लफडा।
अब यो पाराले नहुने रहेछ। अब यत्तिकै लरालेर बलारेर काम नगर्ने रहेछ। अब एउटालाई गरेको माया त्यो पनि सक्सेस भएन, अब विदेशतिर लागिन्छ। यो मायाले चाया नझर्ने रहेछ।
सालो अगाडि भेना पछाडि, होइन भेना अगाडि सालो पछाडि। जे भए पनि केही समस्या त तिनीहरूको परिवारमा परेकै हो।
ए भाइ कहाँ हिँड्नुहोस् एक्लै बोल्दै?
मैले तपाईँलाई खोजिरहेको थिएँ दाइ। मैले साँच्चै एउटा कुरा थाहा पाएँ नि, बसेर कुरा गरौँ न।
के कुरा? आइज बस्नु भन् त।
देशी बुढोको परिवार, देशी बुढो, त्यसको सालो, त्यसको बुढी होइन, अघि कुदिरहेको थियो ऊ यहाँ माथि देखेको मैले।
कहाँ?
पक्कै तपाईँलाई काम लाग्छ भनेर मैले कुरा भन्नु आउँदै थिएँ, तपाईँलाई भेटिगएँ बाटोमा।
छोड्दै माया मोह सबै मैले त्याग्ने विचार गरिसकेँ हेर भइरे। अब यस्तोतिर लागिँदैन। को कता कुद्छ, को कता रोमान्स गर्छ, को कता रुन्छ, छोडिदिएको।
अँ न दाइ, साधु बन्ने पो विचार गर्नुभयो क्या हो?
ट्याक भइरे तेरो दाइ मायामा पो हारेको त हौ, जिन्दगीसँग थोरै हारेको। अब हेर तेरो दाइले खेल देखाउँछ। अब तेरो दाइ सर्र विदेश जान्छ, टन्नै गाँठ कमाउँछ र यही गाउँमा फेरि चट्टै एउटा राम्री भाउजू, बुझिस्, तेरो लागि राम्री भाउजू लिएर त्यो मोहनलाल र मोहनलालको त्यो प्यारी छ नि, प्यारी चाकरी, त्यसको चटपटे पसलमा गएर चाहिँ चट्टसँग मेरो प्यारीलाई लगेर चटपटे किनेर खाएर टिप्स पनि दिएर हिँडिदिन्छ तेरो दाइले।
यो हो नि त दाइ मर्दवाला कुरा भनेको चाहिँ। अब चाहिँ कुटाइ नखाने पर्यो।
ल भइरे अब तैँले कुरा खाँदैनस्, राम्रो काम गर्नु बुझिस्। अब म पनि तल मेन पहाडतिर जानु छ, त पनि तेरो बाटो लाग, म पनि मेरो बाटो लाग्छु है त। ल ल भेट्दै गरौँ।
ल नि त बधाई छ।
आठुली किन खुट्टा खल्च्याङ खल्च्याङ गरिहाल्नु भएछ तपाईँ?
होइन हौ मोहन दाइ, उयो टिपेर लडेर नि, हेर्नु न कस्तो चोटै लाग्यो।
ओ खुन पनि आइरहेछ, यहाँ बसिहाल्नुहोस् तपाईँ, यहाँ बसिहाल्नुहोस्। अरे बढिया चोट लाग्नु भएछ, यो के गरी चोट लगाउनु भएछ तपाईँ ठुली?
उयो टिपेर लडेँ नि,
होइन यो मोहनलाल त जता पनि लप्याक्क हुँदो रहेछ नि त। आमामामा हेरौँ, आजदेखि नि त चर्ती कला। बुढो त महा बोका रहेछ नि त। दाइले त फेरि चाचारी भन्थ्यो, यहाँ फेरि अर्कै ठुलीसँग छ। आमामामा, अब दाइलाई नभने त कहाँ छाड्ने त अब?
कहाँ नजर लगाउनु भएछ तपाईँ? रास्तामा नजर देख्नुपर्छ न,
बाटो चिप्लो थियो नि त, त्यही भएर लडेँ।
यो त हस्पिटल जानुपर्छ तपाईँको। बहुत बढिया।
होइन, के सोचेर बस्नु भएको छ? टोल लाउँदै हुनुहुन्छ त? होइन, वस्तु कराएको सुन्नुहुन्न? वस्तु कराइसकिसक्यो, घाँस लिएर आउनु छिटो।
के को काट्छ हौ घाँस? हिजो तैँले यहाँ कुटेकोले ढाडै चलाउनु भएको छैन। के को काट्छ घाँस? काट्दिनँ म, तँ आफै गएर काट।
धन्न कुटे मात्रै खायो, हात खुट्टा भाँच्नु पर्ने बेउरा हेर्दाखेरि त मर्ने बेलामा हरियो काँक्रो।
बिहा गर्छु भन्छ हौ यतिखेर आएर कान्छी ल्याउने अझ।
कुट्ने बेलामा कुट्छस् कुट्छस्, कुरा सुरा बुझ्नु छैन, त आफै काट घाँस, म त काट्दिनँ। ठुलीकोमा म जाइहाल्छु नि, खैले पैसा किन गोक्लेटलाई पठाउनु पर्यो, ले म जान्छु।
अनि खुट्टा दुख्दैछ भनेको होइन र?
होइन अलिअलि दुखेको हौ, अब त ठिक भइहाल्यो नि, खैले पैसा म जाइहाल्छु।
ए घाँसमा जानु भन्दाखेरि चाहिँ सक्दिनँ, ढाड दुख्यो के होइन? ठुलीको कुरा गर्नुहोस् त, जान सक्ने केही नहुने। होइन हौ, मैले घाँसमा जानु भन्दाखेरि चाहिँ सक्दिनँ, ठुलीको कुरा गर्नुहोस् त, जान सक्ने ठिन्नीको भइहाल्यो। हात खुट्टा भाँचिदिनु पर्ने हौ म त।
बचाऊ बचाऊ, पुरुष हिंसा भयो, बचाऊ बचाऊ।
के भयो आमा, के साह्रो कुट्नु भएको बाबालाई? के भयो
बाबा दुख्यो?
दुख्यो होइन, तेरो आमाले यहाँ मारिसक्यो।
किन कुट्नु भएको बाबालाई आमा? हिजो पनि कस्तो साह्रो कुट्नु भएको थियो बिचरा बाबालाई, कति दुखिरहेछ होला है बाबा।
म त सुतिरहेको थिएँ, एक्कासी आएर ड्यामको ड्याम कुट्नु थाल्यो। यसको यस्तै गति हो भने त छोरी तैँले कान्छी आमा पाउँछस् जस्तो छ मलाई।
फेरि कुरा त कान्छीकै छ, त्यही भएर त मैले यसलाई कुटेको त।
ए बाबाको कुरा त यस्तो पो, लाज लाग्दैन नि? तपाईँहरूको समस्या छ, तपाईँहरू आफै समाधान गर्नु, म चाहिँ गएँ।
र त मैले कुटेको त तेरो छोरी तेरो
बचाऊ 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 बचाऊ।
के भयो फेरि?
मैले एउटा कुरा थाहा पाएँ नि दाइ, तपाईँको लागि दाइ खुसीको खबर छ।
के कुरा थाहा भएछ हौ? ए यस्तो कुरा नगर मसँग।
सुन्नु न दाइ एकचोटि त। दाइ त्यो मोहनलाल छैन, त्यो त चाचारीसँग मात्रै होइन ठुलीसँग पनि लप्याक्क रहेछ नि त। मैले भर्खर देखिकन आएको, त्यसको चर्तीकला हेरिकन आएको नि दाइ मैले।
होइन होला, नचाहिने कुरा चाहिँ नगर न हौ। त्यो त अनि चाचारीसँग पो छ त, मैले खुद अस्ति देखेको।
कस्तो होइन हौ दाइ, मैले भर्खर देखिकन आएको। लु हिँड्नु त, म तपाईँलाई देखाउँछु, हिँड्नु।
हो लु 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 हिँड्न त। होइन भइरे, मलाई त अचम्म लागिरहेको छ हौ। त्यो मोहनलालको त चाचारीसँग पो लभ परेको जस्तो लागिरहेको थियो। अस्ति मैले फेरि चाचारीसँगै देखेको, फेरि आज ठुलीसँग छ। के हो कुरो?
अचम्म मान्ने कुरै छैन क्या दाइ, त्यो मनलाई नि एकदमको बोका हो क्या, बोका जोसँग पनि लपेक्क हुँदो रहेछ क्या।
तुरन्तै देशी काकाहरूलाई काकीहरूलाई गएर गाउँलेलाई भेला पारेर यसलाई चाहिँ गाउँ निकाला गर्नुपर्छ है।
गाउँ निकालो गर्नुपर्छ दाइ यसलाई त,
अनि त्यस पछाडि मात्रै चाचारीसँग यसको सम्बन्ध अलग हुन्छ, त्यस पछाडि चाचारी मेरो हुन्छ।
त्यसपछि तपाईँको एकलौटी भइहाल्छ नि दाइ।
लु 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 हिँड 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 जो जो। काका, ए काका,
कहाँ हो, के भयो? को हल्ला गर्ने, के भयो?
होइन के भयो यिनीहरूलाई?
के भएन भन्नु न। मोहनलालले गाउँभरिको छोरीचेलीहरू बिगारिसक्यो, तपाईँहरू चाहिँ यत्तिकै बसिराख्ने कि केही गर्ने? एक्सन पनि लिनु पऱ्यो नि त।
होइन त्यसले के गर्यो? त्यसले नराम्रो काम गरेछ त कारवाही गर्नुपर्छ। जाउँ जाउँ।
जानु
कहाँ कुद्नु भएको हतार हतारमा?
चाचारी त घरमा बस्दै गर, हामी आइहाल्छौँ।
के भएको त्यो त भन्नु न, म पनि जान्छु हौ आमा, पर्खिनु न, म पनि जाने नि हौ, मलाई पनि, म पनि जान्छु।
अस्ति चटपटे बेच्दाखेरि मलाई मान्छे ठिक लागेको थिएन कि, अहिले हेर्नु हो नि भइरे भन्दै त।
देख्नुभयो नि काका,
मलाई अस्तिदेखि मोहनलालको चाला मलाई चाहिँ ठिक लागेको थिएन, गाउँ निकाला गर्नुपर्छ जस्तो छ।
हो त, यिनीहरूलाई त निकाल्नुपर्छ। यो मोहनलाल के भएको? हाम्रो छोरी बुहारीहरूसँग लपक लपक हुन्छ, यस्तालाई राख्नु हुँदैन, यस्तालाई निकाल्नुपर्छ गाउँले।
त्यही भनेको काका, यसलाई निकाल्नै पर्छ। जाउँ त।
ल जाउँ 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 जाउँ।
ए मोहनलाल, यो गाउँघरको छोरी बुहारीसँग तिमीले के गरेका?
यो मोहनलालको त अस्तिदेखि हामीलाई चालामाला ठिक नलागेको नि। गाउँ निकाला गर्नै पर्छ काका, गाउँ निकाला गर्नै पर्छ।
हो निकाल्नै पर्छ, निकाल्नै पर्छ।
हामी के गल्ती गरिहालेछ र तपाईँ गाउँ निकाल्ने कुरा गरिहालेछ?
तैँले के गर्दछस् भने हामीलाई थाहा छैन?
साले अहिले पानीमाथिको उभान हुनु खोज्दैछस्, तँलाई गाउँ निकाला गर्नुपर्छ।
आमा हौ, मोहनलालले त्यस्तो गरेको होइन होला हौ।
त चाहिँ चुप लाग।
त चुप लाग चाचरी, यस्तो अनैतिक काम गर्ने मान्छेलाई चाहिँ हाम्रो गाउँमा ठाउँ छैन। जसरी हामी गाउँ निकाला गर्ने हो कि कसो काका?
तपाईँहरूको सोच बहुत घटिया लागिहालेछ हाम्रो। हामी यस्तो घटिया काम कहिले पनि गरेको छैन। तपाईँहरूको यो सोच छ न, यही सोचले यो गाउँ बदनाम भइहालेछ पुरै।
होइन ठुली, तिमी चाहिँ के भएको? बुढा विदेशमा गयो भन्दैमा यसो चर्ती कला देखाएर हुन्छ यहाँ?
के भयो दिदी? के गरेर मैले त्यस्तो गर्नै नहुने काम?
के भयो अरे? मैले अघि मेरै गेडाले देखेको, दुईजना लपक्क परेको हो कि होइन भन्नु त?
हो, मैले पनि देखेको भइरे हो।
ठुली, तिमीलाई बुढै चाहिएको भन नि, यहाँ तमासा देखाएर नबस। तिमीहरू जाइहाल यो गाउँ छोडेर। तिमीहरूले गर्दा नि यो हाम्रो गाउँको बेइज्जत हुन्छ कि।
आम्मामा दिदी दाइ, तपाईँहरूको कति राम्रो सोच है। घरमा बुढा नहुँदाखेरि बाहिर नाजायज सम्बन्ध राख्छ भन्ने हुन्छ र? अनि के सम्बन्धहरू सबै नराम्रो मात्रै हुन्छ र?
ठुलीको खुट्टामा चोट लागिहालेको थियो त मैले सफा गरिरहेको थियो। तपाईँहरू यति घटिया सोच राखेछ भन्ने मैले कहिले सोचेको थिएन। यो
ऊ सुन्नुभयो नि आमा, मैले भनेको नि मोहनलाल त्यस्तो छैन भनेर।
दाइ हामी पो फसिन्छ क्या हौ?
हिँड भइ।
ओइ ओइ तिमीहरू पर्खी, यहाँ आइज। हटाहरू, अबदेखि तिमीहरूले राम्ररी कुरा बुझेर मात्रै यहाँ आउनु। जे पाए त्यही बोल्ने, राम्ररी बुझेर आउने। अबदेखि जे पाए त्यही बोलेको छ, मान्छेलाई उचालेको छ। अबदेखि यस्तो बोल्यौ भने तिमीहरूको हात खुट्टा बाँचिदिन्छु म। हामीलाई माफ गरिदेऊ ठुली, मोहनलाल, यो फडाहरू चुलबुले र भैरेले गर्दा वास्तविकता हामी नबुझिकन यहाँ आएर तिमीहरूलाई नाना थरी बन्यौँ। सक्छौ भने तिमीहरूले हामीलाई माफ गरिदेऊ।
यिनीहरू त यस्तै हो, तपाईँहरू ठुलो मान्छे कुरा बुझेर मात्रै आउनु पर्दैन, अरूको चरित्रमाथि यसरी त्यत्तिकै औँला उठाउनु पाइन्छ?
अबदेखि तिमीहरूलाई मेरो आँखा अगाडि देखेछु भने तिमीहरूको हात खुट्टा भाँचिदिन्छु। तिमीहरू यहाँबाट गइहाल।
त्यही भइरे।
मैले भनेको नि आमा त्यस्तो हुनुहुन्न मोहनजी भनेर।
मोहनलाल, मन नदुखाउनु, यो फडा केटाहरूको कुरा सुनेर नि जे पाए त्यही सुनायो कि त्यो भएर आएको, मन नदुखाउनु ल।
हामी त सोचे छैन यो गाउँ समाजमा खालि कुरा सुनेर हामीलाई दोष दिइहालेछ। ठुली, तपाईँ पनि यो घाउ सफा गरिहाल्नु, मलम लगाउन हस्पिटल गइहाल्नु होला। हामी पनि गएछ। यो गाउँमा बहुत घटिया घटिया मान्छे बसेछ, बहुत।
ल ल, यो नचाहिँदो कुराले म पनि गएँ।
कति कराउँछ यो बाख्राहरू, यता फेरि अल्झियो, जति दिए पनि चित्त बुझाउँदैन। ल ल, अरे खै यहाँको एउटा बाख्रै छैन त, कता गयो बाख्रा? के भयो अब? अरे ल कहीँ छैन त बाख्रा त, कता गएछ हौ? छैन त बाख्रा त, कता गएछ? होइन, हाम्रो गाउँमा पनि चोर फैल्यो क्या हो, एउटा बाख्राको पाडै छैन त, कहाँ गयो?
होइन के भन्नुहुन्छ? यतिको वर्षसम्म नहराएको बाख्रा कसरी हराउँछ?
त्यही थाहा नभएर त यहाँ खोज्दैछु म बाख्राको पाठो। कहाँ गयो गयो, कसले लग्यो, चोर्यो कि स्यालले खायो कि के भन्नु अब?
खोरबाट निस्केर बारीतिर पो भाग्यो कि एकपल्ट बारीतिर खोज्नुपर्छ। होइन, अब यो गाउँमा पनि बसी खान निकै गाह्रो हुने भयो। कहिले नहराएको बाख्रा पनि हराएछ, कसले लग्यो कि कता गयो कि?
होइन आमा, किन बिहान बिहानै कराउनु भएको? के भयो तपाईँलाई?
घाम जान लागिसक्यो, यो भर्खर उठ्दैछ। अर्को महारानी चाहिँ खै? बाख्रा हराएर यहाँ तनाव भएको बेलामा तिमीहरूलाई चाहिँ आनन्द छ होइन?
यो हाम्रो आमालाई पनि बाख्रा कराउँदा चाहिँ के को तनाव हो? बुढो दुइटा भइहाल्यो त हौ। अनि
बाख्रा कराएको होइन, हराएको आज राति खोरैबाट कसले लगेछ? बाह्र गाउँले थाहा भइसकिसक्यो, तैँले भने सुन्दैनस्।
अलिक बिस्तारै भन्दा पनि सुन्छु त हौ, गाउँै थर्किने गरी भन्नुपर्छ। बाख्रा हराउँछ अनि मलाई माथि रिस गर्छ।
मैले गरेको मायाको अपमान र आज गाउँलेहरू बिच भएको जुन मेरो बेइज्जत, म त्यत्तिकै सहने छैन, म त्यत्तिकै छोड्ने छैन। अहिलेसम्म मेरो राम्रो रूप मात्रै देखिरहेको थियो, तर अब असली रूप देख्नेछौ, हेर्दै जा।